नमस्कार दर्शकबिनहरू, म सदास्तै चिना टिभीबाट तपाईहरुको प्रस्तुति लोकबहादुर बिरही बोल्दैछु र आज म विजय पुनको चर्चा र परिचर्चा गर्दैछु। विजय पुन यस्ता कलाकार हुन् जो गाउँ गाउँमा भएका छरछिमेकीसँग पनि झुमी झुमी रमाउने गर्छन्। उनको सांस्कृतिक कार्यक्रम आफैले बनाएर सांस्कृतिक कार्यक्रम पनि कतिपय गीतहरूमा धेरै गाएका छन्, तर अरूले बनाएको सांस्कृतिक कार्यक्रम रुकुम पश्चिम महोत्सव खलङ्गामा किन नहोस्, रुकुम पूर्व रुकुमकोटमा किन नहोस्, काठमाडौँ राजधानीमै गएर पनि धेरै गीतहरू महोत्सवमा विजयले गाएका छन्। र विजयका गीतहरू गाएर सुनाएपछि बुढा बच्चादेखि बुढापाकासम्म झुमी झुमी रमाउने गर्छन्। उनको कार्यक्रममा घर दैलोदेखि लिएर गाउँघरका मान्छेहरू भेला हुने गर्छन्। साँच्चीकै उनी महान छन्। उनको सपनाले गर्दा उनीलाई आज जिताउने प्रयास गरिरहेको छ। उनका गीत सङ्गीतको ध्यानले गर्दा उनको माइन्डदेखि उनको मन मस्तिष्कसम्म गीत सङ्गीत उनको भरि भराउ माथि गडबाट भगवानले दिनुभएको छ। साँच्चीकै तपाईँहरू एकचोटि यो भिडियोलाई निहालेर हेर्नुहोस् त कि बुढा बाजेहरू कसरी फनफनी नाचिरहेका छन्। उनी जस्ता त कैयौँ बुढा बाजेहरू फनफनी नाच्छन्, कैयौँ युवा साथीहरू, बचपनदेखि बच्चाका साथीहरू अनि ठुला बडाहरू पनि नाच्ने गर्छन्। साना बच्चाहरूले कतिपय ठाउँमा जाँदा त विजय पुनलाई यस्तो पनि भनेका छन् कि म तपाईँको ठुलो फ्यान हो दाइ, म तपाईँलाई चिन्छु, हजुरलाई म चिन्छु, हजुरका गीत सङ्गीतहरू मैले सुनेको छु भनेर पनि कतिपय बच्चाहरूले भनिरहँदा विजय पुन कहिलेकाहीँ झसङ्ग हुने गर्छन्। साँच्चीकै यो गीत सङ्गीतले मलाई केही दिएको छैन भन्नेहरूलाई म चाहिँ ठुलोभन्दा पनि ठुलो जवाफ दिन चाहन्छु। र उनीलाई मैले एउटा प्रश्न सोधेको थिएँ, तपाईँका गीत सङ्गीतहरू बजारमा कतिपय बजारमा चलेका छैनन्, कतिपय गाउँमा पनि चलेका छन्, तर तपाईँलाई गाउँघरका मान्छेहरूले साह्रै राम्रो मान्छन्, किन होला भनेर मैले प्रश्न सोधेँ। अनि विजय पुनले सरासर जवाब दिनुभयो। उहाँले भन्नुभयो, मेरो गीत सङ्गीतमा सुर मात्र नभएर गीत सङ्गीतमा ती तालमेल मिलाएर दर्शकहरूलाई खुसी बनाउने गर्छु। दर्शकहरू मेरो गीत सँगसँगै उनीहरू पनि झुमी झुमी नाच्नको लागि अघि अघि सर्ने गर्छन्। मन चञ्चल भइरहेको हुन्छ जब मैले गीत गाइरहेको हुन्छु सर, त्यहाँ बुढा बा भए आएर भए पनि बुढा बच्चाहरू, ठुला भनाउँदाहरू सम्पूर्ण आएर गीत सङ्गीतमा रमाउने गर्छन् भनेर उनले भने। विजय पुन साँच्चीकै कलामा प्रत्यक्ष रूपमा प्रतिष्ठित व्यक्ति हुन्, तर उनी बिरामी भएकै कारण कैयौँ बेडमा छटपटिएर बसे, कैयौँ बेडमा उनी बिरामी भइरहेका छन्। आज पनि उनको शरीरमा भित्रभित्रै खोक्रो भएको महसुस हुन्छ, बिरामी भएका छन्, तर उनी कला र संस्कृतिलाई कहिले भुल्न सकेका छैनन्। गाउँघरमा रहेका कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने उनको ठुलो भूमिका छ। त्यस कारणले गर्दा होला साथ सपोर्ट गर्नेको ओहिरो छ। उनको गीत 17 वर्षमा उनले एउटा गीत निकालेका थिए, त्यो हो हिजो खबर पाएको मैले तिम्रो बिहे भयो रे। यो सायद यो गीत नसुन्ने कोही पनि छैन होला। यो गीत बजारमा आए तापनि उनको पहिले युट्युब च्यानल भन्ने पनि थाहा थिएन उनलाई, तर जब उनलाई थाहा भयो उनका गीतहरू दुई तिनवटा एल्बम निकालिसकेका थिए। उनको हिजो खबर पाएको गीतहरू त कैयौँ फेसबुक लाइटमा हालेरै पनि उनले धेरै नाम कमाएका थिए, किनकि फेसबुकबाट धेरै व्यक्तिहरूले विजयलाई चिन्न थाले। फेसबुकबाट फेसबुक प्रोफाइलका पिक्चरहरू, हरेक पिक्चरहरू चेक गरेर उनका गीत सङ्गीतहरू हेर्न थाले। त्यसैबाट विजयलाई चिन्न थाले र विजयलाई जतिले चिनेका छन् उनीहरूले गर्व गर्ने गर्छन् र उनीहरूले आदेश दिने गर्छन् कि विजय तिमी साँच्चीकै ग्रेट छौ, म हजुरको ठुलो फ्यान हो भनेर कतिपयले त फोटा पनि खिचे। तर आलोचना गर्ने त यस्तै हो नि हजुर, आलोचना गर्नेहरूले त कतिपयले विजयको त धेरै आलोचना गरेका पनि छन्। म त्यस्ता पनि गायक हुन्छन्, त्यस्ता त कति गीत गाउँछु गीत भनेर पनि कतिपयले प्रदर्शन गरिरहेका थिए। तर विजयले तिनीहरूको मुख कसरी बन्द गरिदिए म आज तपाईँहरूलाई भन्न चाहन्छु। उनले उसलाई यस्तो जवाब दिए कि जसले म कार्यक्रम प्रदर्शन गर्न सक्छु, गीत गाउन सक्छु भन्ने जो व्यक्ति बोलेको थियो, उनले एउटा कुरा मात्र उनलाई भनेका थिए विजय पुनले, ठिक छ त्यसो भए कार्यक्रम पनि म राखिदिन्छु, त्यहाँको प्रोग्रामको खर्च पानी पनि म गर्छु र 1000 2000 मानिसहरूको भेला पनि म बनाइदिन्छु, तर त्यहाँ स्टेजमा गएर विजय पुन त्यहाँ हुने छैन, विजय पुन मेरो ठाउँमा तैँले चाहिँ गीत गाउनुपर्छ भनेर एउटा व्यक्तिलाई बताएका थिए। तर उनीले सकेनन्। उनले भने मलाई माफ गर्नुहोस्, त्यो त म गर्न सक्दिनँ, तपाईँसँग कला त भरिभराउ छ भनेर उनीले नमस्ते गरेर ढोक्दै गरिरहेका हरेक भिडियोहरू कल्पना गर्न सक्छौँ हामी। त्यस कारणले गर्दा विजयसँग टक्कर लिनुभन्दा पहिला विजय जति कला संस्कृति भएर भरिपूर्ण हौँ, त्यसपछि मात्र विजयको तारिफ गर्न सकिन्छ भन्दै म यस चिना टिभीबाट पनि म आज बिदा हुन्छु। हस् नमस्ते। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank.